चाहिँ हामीलाई जस्तो हाम्रो सोच्नै नसकेको कुरा, जस्तो हामीले हेली रेस्क्यु त्यो भनिन्छ होइन, श्रीकृष्ण पोलिक्लिनिकले चाहिँ अब एउटा यस्तो सेन्टर भएको छ कि जस्तो कसैलाई आकस्मिक हवाई सपोर्ट चाहियो भने पनि, हेली सपोर्ट चाहियो भने श्रीकृष्ण पोलिक्लिनिकले नै सहजीकरण गर्ने छ है। त्यसले चाहिँ के गर्नेछ भन्दा एउटा अन्यलतालाई पनि हटाउनेछ र बिरामीले चाहिँ बाँच्ने सम्भावना चाहिँ बढाउँछ अति आकस्मिक बिरामीहरूको लागि। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि हामीले यहाँबाट चाहिँ बिरामीहरूलाई आजभोलिको समय अनुसार टेलिकन्सल्टेसन भन्छ, फोन परामर्श, डक्टरहरूसँग फोन परामर्श चाहिँ हामी त्यहाँको डक्टरहरूसँग सजिलै पाइँदैन। हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ श्रीकृष्ण पोलिक्लिनिकले नै चाहिँ त्यहाँको डक्टरहरूसँग चाहिँ फोन परामर्श गर्नेछ। र त्यसले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ बिरामीलाई, कतिपय बिरामीहरू काठमाडौँ नगइकन त्यही परामर्शबाटै यहीँ उपचार हुन सम्भव भयो है। र अर्को चाहिँ हामीले के पनि हाम्रो बिरामीहरूलाई जस्तो फोन कन्सल्टेसन भयो, त्यसपछि चाहिँ बिरामीलाई जानु पर्यो, तर के छ अहिले सिनारियो भन्दाखेरि एक हप्ता गयो भने चाहिँ फेरि अर्को कन्सल्टेसन चार्ज तिर्नुपर्छ दुईवटा। तर हामीले चाहिँ के भनेको छौँ भन्दा एक हप्ताभित्र चाहिँ त्यो बिरामी गयो भने चाहिँ उसले छुट्टै कन्सल्टेसन चार्ज चाहिँ तिर्नु पर्दैन। यसले पनि बिरामीलाई फाइदा गर्छ। र के छ भन्दा हामीले यहाँबाट गएर मात्रै त्यत्तिकै हराउने होइन कि उनीहरूले चाहिँ हामीले पठाएको बिरामीहरूलाई चाहिँ सहजीकरण गर्नको लागि एउटा फोकल पर्सनको पनि व्यवस्था गरेको छ। त्यो पनि हाम्रो लागि चाहिँ एकदम नै राम्रो हो। सेन्टर आकस्मिक उपचार र प्राथमिक उपचारहरूको लागि हो होइन। त्यो भनेको चाहिँ हाम्रो सेन्टरमा आइसकेपछि चाहिँ बिरामीले ढुक्क होस् कि यहाँ गएपछि सामान्य प्राथमिक उपचार पनि भयो, तर अति विशिष्टीकृत उपचार पायो भने पनि श्रीकृष्ण पोलिक्लिनिकले सहजीकरण गर्ने भयो, वान वे जस्तो भयो भन्न चाहिँ हामीले यसले चाहिँ गर्न खोजेको छौँ। यो सँगै चाहिँ अब हामीले अझै विशिष्ट विशिष्ट सेवाहरू चाहिँ यही श्रीकृष्ण पोलिक्लिनिकमा अझै गर्नेछौँ र देवदहवासीहरूलाई अझै गुणस्तरीय, जस्तो हामीले काठमाडौँ ग्राण्डी अस्पतालसँग सम्झौता गर्नुको मिनिङ के पनि हो भन्दाखेरि चाहिँ त्यहाँ जसरी कस्टमरलाई सेवा दिइरहेको छ हामीले पनि त्यही कपी गर्न सकौँ। हामीले पनि देवदहवासीले किन काठमाडौँको जस्तो सेवा चाहिँ यहाँ किन लिन नसकुन्, उनीहरूको पनि अधिकार छ नि त भनेर चाहिँ हाम्रो उद्देश्य चाहिँ त्यस्तो छ। यसले चाहिँ समग्र हाम्रो देवदहवासी, अब नवलपरासी, रूपन्देही होइन, सबैलाई चाहिँ एकदम फाइदा गर्नेछ भन्ने चाहिँ।
डाक्टर कृष्ण गैरेले सबै यहाँ हामी चाहिँ के कसरी चाहिँ हामी ग्राण्डी अस्पतालसँग सम्झौता गरिरहेका छौँ भन्ने कुरा सबै स्पष्ट गरिदिइसक्नु भएको छ। र यसबाट चाहिँ हामीले यहाँका बिरामी, यहाँका देवदहवासीहरूले चाहिँ के चाहिँ लाभ पाउनुहुन्छ त भन्ने कुरा चाहिँ मैले स्पेसली फोकस गर्न चाहेँ। ग्राण्डी इन्टरनेसनल हस्पिटल आफै पनि एउटा इन्टरनेसनल हस्पिटल भएको कारणले उहाँ चाहिँ सम्पूर्ण सुपर स्पेसलिटी सेवाहरू चाहिँ पाइन्छ। अनि देवदह नगरपालिका लगायत हाम्रो नवलपरासीमा परासी, त्यसपछि हामी गोविन्दगञ्ज अनि यता चौपत्तासम्मका बिरामीहरू हामीले अहिले यहाँ हेरिरहेका छौँ। र त्यो बिरामीहरूलाई चाहिँ कुनै कुनै बिरामी यस्तो पनि कन्डिसनमा आएको हुनुहुन्छ कि कोहीलाई चाहिँ सिरियस इन्टरभेन्सन गर्नुपर्ने हुन्छ, जस्तै हार्ट एट्याकको बिरामी भयो भने इमिडिएटली पर्क्युटेनियस इन्टरभेन्सन भन्छ, त्यो चाहिँ इमिडिएट इन्टरभेन्सन हुन्छ है। त्यो इन्टरभेन्सन इमिडिएट गर्नु पऱ्यो भने चाहिँ हामीलाई इमर्जेन्सी सुविधा चाहियो। जस्तै अब कहाँ जाने त, फर्दर कहाँ जाने त, अब त्यो इमर्जेन्सी इन्टरभेन्सन लिनलाई अब बुटवल जाँदाखेरि चाहिँ कुनमा जाने, अथवा तपाईँको चाहिँ त्यहाँ भएन भने फेरि त्यहाँबाट फेरि रिफर गर्नु पऱ्यो, काठमाडौँ पुग्नु पऱ्यो। अब उहाँ डाक्टर कृष्ण सरले अहिले भनिसक्नुभयो, हामीले चाहिँ हेलिप्याडको सुविधा चाहिँ हामीले हेलिप्याड कसरी चाहिँ आउने अथवा हामीले चाहिँ सजिताकरण गर्नेछौँ त्यसको लागि। र त्यो बिरामीहरूलाई चाहिँ यहाँबाट इमिडिएटली इन्टरभेन्सन गर्नको लागि हामीले ग्राण्डी इन्टरनेसनल हस्पिटल पठायौँ भने त्यहाँबाट हामीले लिने, हामीले त्यहाँबाट पाउने 10%, बिरामीले पाउने 10% जुन डिस्काउन्ट छ त्यसबाट पनि बिरामी लाभान्वित हुनुभयो। अनि अर्को कुरा भनेको चाहिँ टेलिकम्युनिकेसन, जस्तै टेलिकन्सल्टेसन, जस्तै अब बिरामीहरूलाई चाहिँ एकचोटि उहाँ गइसक्नुभयो, हेरेर आइसक्नुभयो भने उहाँको फलोअपलाई के गर्ने त, अथवा यहाँको बिरामीहरू कोही जानुभएको छ भने अथवा यहाँबाट कोही जाँदै हुनुहुन्छ भने है, अब उहाँहरूले चाहिँ कन्सल्टेसन चार्ज यहीँबाट तिरेर एकचोटि कन्सल्टेसन चार्ज लिएर अनि उहाँ चाहिँ परामर्श लिन सकिन्छ। भनेको यहाँबाट इकोनोमिक बर्डन चाहिँ पेसेन्टलाई कम हुने भयो। जस्तै यहाँबाट फेरि काठमाडौँ जानुपर्ने जुन चाहिँ उस हुन्छ त्यो चाहिँ हामीले फोनबाटै बिरामीलाई सर्ट आउट गर्न सकियो। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ इमर्जेन्सी जुन प्रोसिड्योरहरू छ त्यो पनि गर्न पाइयो। र अरू भनेको चाहिँ उच्च विशिष्टता भनेको चाहिँ जुन सुपर स्पेसलिस्ट सेवाहरू छ त्यो चाहिँ ग्राण्डी इन्टरनेसनल हस्पिटल प्रदान गर्ने नै छ। त्यसमा चाहिँ 10% डिस्काउन्ट भनिसक्नु भएको छ। यति नै हो। यहाँका बिरामीहरूले चाहिँ त्यो एउटा इकोनोमिक बर्डन, त्यसपछि यहाँ कहाँ जाने भन्ने अन्यलता, त्यो चाहिँ श्रीकृष्ण पोलिक्लिनिकले एउटा माध्यम बन्नेछ त्यो अन्यलता चिर्नको निमित्त।